मलाई झार्न दे पहिला, लास्टमा त एकछिन। अनि चाहिँ खाएर।
मासु छ त। यही हात चाहिँ खुब पकाएको।
ए, ओ। ए, ल भयो भयो, धेरै भयो धेरै भयो। अस्तिदेखि खान मन लागेको थियो चिकन, यस्तो बबाल फ्राई गरेर खान मन लागेको छ भनेर भन्दै थिएँ। अस्ति फेरि एक दुई दिन अगाडि पनि ल्याएको थिएँ, एकदम मिठो पाकेकै थिएन भने खोइ के हो भनेर फ्रिजमा राखेको भएर हो कि के हो, आज फ्रेस है मेरो अगाडि काटेको अनि त्यही मासु चाहिँ लिएर आएँ मैले, ब्रेस्ट पार्ट चाहिँ लिएर आएको छु। आज चाहिँ बब्बाल डिप फ्राई गरेर खाने यस्तो मजाले। मासु फ्राई हुँदै गर्छ, त्यति बेलासम्म चाहिँ टक्क लाएर हामी बाँकीको तयारी गरिहालौँ। फ्राई ओके, राम्रोसँग फ्राई हुँदैछ। फ्राई हुनलाई अब यो सँगसँगै प्याज पनि हालिदिन्छु। प्याज हालिसकेपछि प्याज पनि पाक्न टाइम लाग्छ, त्यो टाइममा मासु पनि मजाले फ्राई हुन्छ। पहिला पहिला त प्याजलाई पहिला फ्राई गरेर मजाले अनि त्यसपछि मासु हाल्ने गर्थेँ। यसपालि चाहिँ नयाँ तरिकाले यसो पकाइरहेको छु। ल अब चाहिँ हाम्रो मासु लगभग फ्राई भइसकेको छ। अब चाहिँ मसला हाल्ने अनि त्यसपछि हामीले फ्राई गर्ने। अझै यसो चाहिँ मैले अदुवा र लसुन मात्र मिक्स गरेँ है, मैले अदुवा र लसुनको मात्र पेस्ट गरेर आएको छु मैले। सेतो देखाएको छ, खुर्सानी हालेको छैन, जिरा धनियाँ पनि हालेको छैन। जिरा धनियाँको चाहिँ मसला छुट्टै हाल्छु। थोरै जिरा धनियाँको मसला हाल्छु। धुलो खुर्सानी नहालेको, धुलो खुर्सानी हाल्यो भने ग्यास्ट्रिकको समस्या पनि हुन्छ, पिरो न पिरो, त्योभन्दा बरु पिरो यो के भन्छ हरियो खुर्सानी हाल्दा एकदम बेस्ट। जति पिरो खान मन लाग्यो त्यति छुट्टै खान पनि पाइयो। हरियो खुर्सानी हाल्दा त खासै त्यति धेरै पिरो पनि हुँदैन, ठिक्कको हाल्ने। बल्ल पो अब हेर्न पनि मजा भइरहेछ, हेर्दै यस्तो मिठो देखिरहेछ, खाँदा झन् कति मिठो होला भयो। बेसारै सकेको भएर मैले बेसारै हालेको छैन है यसमा आज चाहिँ, बिना बेसारको। बेसार कता यतातिर कता छ भनेर भन्दै थियो ड्रयरमा, मैले भेट्दै भेटिनँ, डब्बा चाहिँ खाली छ, अर्को पनि छ भनेर भन्दै थियो बुढीले, थाहा नै छैन कता छ। बेसार हालेर नहाले नि के भयो त, टेस्ट मिठो भएपछि त फरकै पर्दैन। अब हामी हाल्छौँ मिट मसला थोरै टेस्टको लागि। आजकलको मिट मसला फेरि के हो के हो चित्तै बुझ्दैन, पहिला पहिलाको यस्तो मिठो हुन्थ्यो, अहिले हाल्दा पनि के हो त्यो सेन्टै आउँदैन भने। ल अब हाम्रो मासु लगभग लगभग रेडी भइसकेको छ। यो चाहिँ रेडी भएको मासु हो। आहा, हेर्दा पनि मिठो र आहा, वाह, सेन्ट पनि यस्तो बोबाल आइरहेको छ, दामी आइरहेको छ, खाँदा त झन् मिठो होला। अब रिभ्यू चाहिँ मेरो बुढीले आएर खाएर दिन्छ है त। सो भाँडासाँडा मस्काएर राखिदिउँ न, काम गरेर आएको मान्छेलाई कति टेन्सन दिने होइन। बुढीको भर्खरै कल आयो, अब चाहिँ उसलाई लिन जान लाग्यो। कति बाटोमा छ अरे, गाडीमा आउँदैछ, बस पार्क जाने, त्यसपछि त्यहाँबाट लिएर आउने उसलाई। बाहिर घाम छ एकदम, त्यही भएर चस्मा लगाइहालौँ न, अलिकति शीतल हुन्छ क्या। बसिराख ल है, म आन्टीलाई लिएर आउँछु ल, हस्। त्यसपछि अनि खाजा खाने, ओके। ठ्याक्कै मेरो बुढी पनि आइपुग्यो। ओहो, अलिकति शीतल शीतल भएर।
जाऊँ मोमो खान जाऊँ न, मोमो खान।
हँ, मोमो खान किन
अँ, भोक लागिरह।
घर ऊ बनाएर खाने, चाउचाउ बनाएर खाने।
के चाउचाउ खाने?
अँ ल जाउँ, कहाँ मोमो खान्छ यसै, किन बेकार पैसा। अर्को दिन खाउँला मोमो, भोलि बिदै छ। पक मलाई झार्न दे पहिला, लास्टमा त एकछिन।
भोलि निस्किने बाहिर?
भोलितिर निस्कनु।
भिडियो कन्टिन्यू गर्ने हो? औ औ औ, स्टप गरिदिउँ भिडियो।
बुढीलाई लिएर आइयो ड्युटीदेखि, फ्रेस गरे।
खाजा बनिसकेको छ क्या?
किन
मिठो स्मेल आउँदैछ,
माथिको होला सायद।
मिठो बास्ना आएको है।
आज फ्राइडेहरू ब्लग बनाउन भनेर एउटा यसो ब्लग बनाइदिनु, भिडै छैन अनि त्यही भएर।
कन्टेन्ट चाहिँ म।
कन्टेन्ट मेरो बुढी। चाबीले खोइ चाबी, ओहे ओहे,
अरुण आयो आयो अरुण बेबी अरुण, के के गर्नु ईश्वरी तिमी घरमा? मलाई मिस गर्यौ कि नै? ल ल ल ल ल, भयो, अब एकछिनको माया हो उसको।
अहिले ऊ ल्याउला
के हो? चिउरा आइसकेको छ त?
चिउरा, टाइचिन चिउरा चुरमुरे।
ल्याउनु भएको?
अँ त्यही चाउचाउ मिसाएर अनि खानु पर्ला।
अँ।
अनि दालमोट पनि छ, अनि चाउचाउ दालमोट अनि चिउरा खाएर।
आमा, मासु छ त।
र
त्यही भएर त मैले मोमो खान जाउँ भन्दा चाहिँ बाबा लाई घरमै खाने नास्ता बनायो अरे। यस्तो माया।
ल ल फ्रेस भयो, छिटो छिटो फ्रेस भयो त अनि खान पर्छ।
हस्,
यो चाहिँ फाइनल्ली खानाको लागि रेडी गरेको नास्ता, त्यसमा चाहिँ यता मुङको दाल, अनि त्यसपछि त्यो स्यालेड भयो, यतापट्टि चाहिँ चिकन भइहाल्यो, अघि बनाएको चिकन। त्यसपछि यहाँ भयो। बुढी कता छिटो आइज न।
आए आए, एकछिन स्याउ काटिहालौँ।
स्याउ किन खानु पर्यो अहिले?
होइन, मजा लाग्छ।
योसँग स्याउ खानु मन लागेर फेरि यति मात्र है, योभन्दा धेरै खान पाइन्न है, सहनु पाइन्न, यति नै हो।
अँ, देख्दा कहाँ
सब रेडी गरिसक्यो, बुढी आउँदै आउँदैन, छिटो आइज न।
यस, आइहाले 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 हजुर, आइहाले। स्याउ पनि खान मन लागेर स्याउ काटेको के।
अब खै फोटो खिच्छु एकछिन है। अहिले पोस्ट गर्न लागेको? आमामामा, एकदम नास्ता एकदम मिठो देखियो अरे, अब खानामा कस्तो छ थाहा छैन, अहिले पोस्टै गर्न लागेको हतार होला। ल छिटो ल
ल,
खाएर एकचोटि एक बाइट हानेर उ गर।
एकदम देख्न त एकदम मिठो छ है, एकदम मिठो देखियो।
अँ
बबाल
त्यसै भनेपछि के मिठला हुन त भोक लागेको बेलामा त जस्तो सुकै बनाए पनि मिठै हुन्छ।
दामी छ, एकदम दामी छ है।
हो ल
यही हातले खुब पकाएको। I love you.
आइया ओ ल भयो भयो, धेरै भयो धेरै भयो ल।
थोप्पा गर्ने।
अब
Thank you.
म पनि खानु पऱ्यो, मैले पनि चाखेको छैन क्या।
एकदम मिठो।
उनीहरूले आउनु पऱ्यो यसपालि।
म चाहिँ लक्की नै हो क्या।
किन?
मैले फुल प्याकेजवाला हस्बेन्ड पाएको छु।
हो र? कस्तो फुल प्याकेज भन्ने कस्तो?
प्याकेज भन्नाले माया पनि एकदम धेरै गर्ने, केयर पनि एकदम धेरै गर्ने, मिठो खाजा बनाएर खुवाउनुहुन्छ।
दामी। देख्न मात्र मिठो छ भने त टेस्ट पनि आएको छ क्या आज। अस्ति राम्रो थिएन नि त, पाकेको थिएन, अनि मलाई त मिठो खान मन लागेको थियो। बेसार नभेटेर मैले बिना बेसारको बनाएको। के खानु?
तर कलर त आएको छ त, के हाल्नुभयो?
राम्रोसँग पकाएपछि त आइहाल्छ क्या। अस्ति हतार हतारमा पकाएँ, आज टक्क बुढी आउँदैछ, बुढीलाई कहाँ बुढी भोकेर आउँछ, आज फ्राइडे पनि हो भनेर मिठो खाजा खाएपछि
खुसी हुन्छ।
खुसी हुन्छ। फ्राइडे पनि राम्रो बित्छ भनेर नि। प्याजो त खाना त्यहाँ
यो कुरा चाहिँ अरूको हस्बेन्डले नै लर्न गर्नुपर्छ।
के?
I mean, जसले अब आफ्नो बुढीलाई
खुर्सानी नटोक है, एकदम लास्टै पिरो छ। नटोक है भने चाहिँ के
त्यति मात्र सोध्छु।
पेट दुख्छ जस्तो भने।
मैले के भनिरहेको छ भने, जस्तै अब उहाँले कुरा गर्नुभयो नि, म काममा गएको थिएँ, बुढी भोकाएर आउँछ, मिठो दिनुपर्छ, मिठो खुवाउनुपर्छ, थाकेर आउँछ भनेको। यस्तो सोच चाहिँ सबै हस्बेन्डमा हुनुपर्छ होइन। त्यो आउँछ, पकाउँछ, मलाई पनि दिन्छ, म नि खान्छु भन्ने चाहिँ त्यस्तो चाहिँ हुन हुँदैन। अहिलेको यो जेनेरेसनमा चाहिँ अब म्याक्सिमम् नै पढे लेखेकै नै हुन्छ, जब होल्डर हुन्छ, अनि आफ्नो प्रोफेसनल लाइफ, आफ्नो पर्सनल लाइफ, फ्यामिली लाइफ, यो सबै चाहिँ म्यानेज गर्न चाहिँ अहिलेको जेनेरेसनको केटीहरूलाई चाहिँ गाह्रो नै छ, एकदम टफ छ यो कुरा। यस्तो हस्बेन्ड चाहिँ सपोर्टिभ भएपछि चाहिँ यो टफ पनि
सबैको
सबैको
यसरी सबैले पाओस् भन्ने क्या?
पाओस् होइन, मतलब जसको ह्याबिट छैन भने लर्न गर्नु पर्यो यस्तो ह्याबिट। अनि यो लाइफ चाहिँ एकदम दामी हुन्छ क्या, बिजी लाइफ, कसरी टाइम म्यानेज गरौँ के गरौँ भन्ने पनि हुँदैन, राम्रोसँग हुन्छ। पेटै देखेको छैन, कसरी लिएर खानु पऱ्यो क्या।
फ्रन्ट क्यामेराले जुम गर्ने हो त। थप्नुपर्छ र के?
न धेरै पिरो, एकदम ठिक्क छ क्या।
नुन पनि ठिकै लाग्यो।
नुन ठिक छ, नुन पनि ठिक छ, सबै ठिक छ। आफैले पकाएको कस्तो लागिरहेको टेस्ट?
ठिकै छ।
आफै पकाएको पकाउँदा पकाउँदा
यो खाँदाखेरि
थाकिन्छ नि त, त्यही भएर।
सेटिस्फिकेसन चाहिँ पाउँछ क्या, मतलब सेटिस्फाई छु क्या म आफूले। ओहो ल, मिठो चाहिँ खाजा पाइयो। मेन आफूले खाएको मिठो भन्दा पनि आफूले पकाएको अरूले कसैले खाइयो र खाजाको अब खानाको छ नि प्रशंसा गरिदियो भने चाहिँ झन् खुसी हुन्छ क्या, उनीहरू अर्कोचोटि फेरि बनाएर दिन्छु भन्नेहरूलाई।
आनन्दले।
तर म चाहिँ दिँदिनँ, म चाहिँ कहिलेकाहीँ हो उसको इनर्जी आउने। बुढीले नै पकाउनुपर्छ, बुढीले नै खानु होइन, पकाएर खुवाउनुपर्छ, सबै काम गर्नुपर्छ भन्ने हुँदैन नि त। अब जसले भ्याउँछ उसले गर्ने हो क्या, होइन? आज म घरमै छु त अब बुढी ड्युटी गरेर आउँछ, थाकेर आउँछ, भोलि म गरिदिन्छु, बेलुकी खाना पकाउँछ तिमीले। म फेरि भोकाएको बेलामा अझ झन् माथि काम गर्नु पऱ्यो भने कति रिस उठ्छ क्या, त्यो मलाई थाहा छैन, हो किन? ल खाजा खाएर त सक्यो, अब तिम्रो राय के छ त भन नि त।
अघि पनि भनेको एकदम धेरै मिठो पाकेको छ।
अनि
I feel lucky के एकदमै।
You feel lucky? किन यस्तो बुढा पायो भनेर? खाना पकाउने, भाँडा मस्काइदिने भनेको कामदार बुढा पायो भनेर ओभरअल।
होइन, कामदार बुढा होइन, एकदम माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ। तर तपाईँमा चाहिँ त्यो सोच छैन कि बुढीले नै गर्नुपर्छ, यो आउँछ यसरी नै गर्नुपर्छ भन्ने सोच छैन नि त।
हो?
हजुरको टाइम भएपछि हजुरले आफैले नै गर्नुहुन्छ, हेल्प गर्न आउनुहुन्छ, र म पकाउँछु भनेर आउनुहुन्छ, मैले भन्नै पर्दैन।
ल ओके छ त।
Thank you so much मेरो सासू ससुरालाई
यस्तो राम्रो छोरा जन्माइदिएकोमा हो
मेरो लागि।
ल त ल राख्छु है त, बाई बाई।